सबैजनालाई शुभ बिहानी हैन। आमाको टप टल्क्यो, आँप जस्तै टल्किरहेछ। ल ठ्याक्क अब उठ्नु बित्तिकै हैन, घरमा आमा हुनुहुन्छ भने चाहिँ यस्तो हुन्छ क्या, ठ्याक्क आफूले बिहान के खान्छु ऊ अलरेडी आमाले ठ्याक्कै रेडी बनाएर यो पनि प्लास्टिकमा राखिदिनु भएको अरे। किन प्लास्टिकमा भनेको सेलाउँछ भनेर हैन, हैन आमा? ल हुन्छ। आमाले चाहिँ मलाई मकै प्लास्टिकमा बेरेर राखिदिनु भएको त क्या, सेलाउँछ भनेर अरे। यहाँ दुध छ, यो पानी छ। ल आँप
त्यो आँप सब खाइसक्यो।
सब। अब कतिवटा चुरोट हो यो?
बिहान सकाइसम्म तिनवटा।
अनि उभिएर खानुहुन्न भनेको होइन?
पानी पो खानु हुँदैन।
चुरोट चाहिँ उभिएर खाँदा हुन्छ?
के हुन्छ? हुन्छ चुरोट त।
मलाई त केही पनि खाँदा रे बस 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 हुन्छ, अनि यो चाहिँ जसरी पनि खानु पायो।
पानी चाहिँ खास उभिएर घट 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 नखानु पऱ्यो क्या।
चुरोट चाहिँ उभिएर खाँदा पनि हुन्छ?
हुन्छ, हिँड्दै खाँदा पनि हुन्छ, नाच्दै खाँदा पनि हुन्छ। अहिले म भक्कैले बनाउँछु है।
गाली खानुभयो? सबलाई बसेर खा भन्नुहुन्छ, अनि तपाईँ त बसेर तान्नु पऱ्यो नि त।
यहाँ यता मुढाले हान्छु म, कति रिस उठाउँछ।
बसेर खानु त्यही भएर।
भित्र यहाँ हिलोमा आएको, भित्र नपुग्ने।
अब फेरि हेर्न न, बस पनि भन्छ, यहाँ आउँदा पनि किन आइस भन्छ।
अनि त्यत्रो ठाउँ त मुढा चिसोमा निकाल्छ, मैले भित्र हुँदै कहिले।
बसेर तान्ने, उभिएर तान्नु मिल्दैन।
पानी चाहिँ हुँदैन हौ, चुरोटहरू जति हुन्छ।
ल अब म पनि मेरो यो पानी खान्छु, अनि कफी मकै खाएर मेरो ब्रेकफास्ट गर्छु।
फेरि रह्यो त। त्यो पानी किन?
होइन, त्यस्तो खालको होइन क्या।
फेसन सो म्युजिक
ओ म्युजिक भिडियो चाहिँ यसो हिरोनीसँग हुन्छ, गीतसँग यसो हिरोनीलाई हँसाउने, हात पक्रिने, यसो जिस्किने टाइप्सको क्या, त्यस्तो हिँड्ने खालको होइन। त्यो त ऱ्याम्प वक भन्छ त्यसलाई चाहिँ, क्याट वक गरेको त्यस्तो होइन, नाच्ने पनि होइन।
नाच्ने पनि होइन। ए, यसो हिरोइनले अँगालो मार्ने, हात उठाउने।
यसो अनि गीतसँग यसो जिस्किएको जस्तो गर्ने, गीतले के भनिरहेछ, शब्दले के भन्छ त्यो एन्सर हल्का एक्टिङ गर्ने।
राम्रै गर्यो होला।
दामी गरेछ।
त्यो त मोडल नै जस्तै छ नि त, हाइट छ।
है?
हो।
तपाईँलाई भराइ भोलितिर भराइतिर यो तपाईँको काम सक्नु नि भिडियो देखाइदिन्छु ल। ल। खै आजको वेदर त के हो के हो क्या, एकैछिन गुरुर पानी पर्छ, फेरि एकैछिन पानी रोकिन्छ, त्यही भएर आमाहरूको काम सकिएकै छैन। म चाहिँ यहाँ मेरो कफी बन्यो, कफी पिउँदै। सकिन लाग्यो अब? छ। ल, आमाले कोदो रोप्नुहुने, बाबा चाहिँ खन्नुहुने। ल देखाइदिनु त, मलाई चाहिँ आउँदैन।
यसरी।
यति फ्याट्ट काट्नु पर्ने रहेछ है।
अनि यसरी।
यो आफै जरा पलाउँछ है पछि।
अब यो यसरी रोपेपछि जरा हान्छ। अब फल्छ, अनि टिप्यो, कुट्यो, निकाल्यो,
त्यसपछि पिस्यो, त्यसपछि कोदोको रोटी खायो, कोदोको ढिँडो खायो, होइन? हो। ल यति रोपिसक्नु भयो यो भाग, होइन?
हिजोदेखि त एकछिन एकछिन रोपेको बाबु।
अलिअलि अलिअलि गर्दै रोप्नु हुँदैछ। अनि उहाँ त बिरुवा त अझै छ त बा आमा?
यो यता टन्नै रोप्नु।
टन्नै सबै आमा, म त त्यति बिरुवा थोरै देख्दा त हिजोको यति खनेकोमै पुग्छ जस्तो लाग्यो त।
तेरो बाबु पनि पुग्दैन कि पुग्दैन भन्छ, मैले पुग्छ पुग्छ भनेको पुग्दैन। बिउ मस्किन पनि टाँस पातलो रोप भन्छ।
ए हो?
मैले चाहिँ पुग्छ भनेको नि।
भनेपछि बाबालाई पनि अलिक त्यो बिउको बारेमा थाहा छैन क्या, के के हो?
खोइ, थाहा छैन होला।
थाहा छैन है, छोरा मान्छेलाई थाहा हुँदैन त्यस्तो अर्कल।
यसरी रोप्नुपर्छ।
हो, अब तपाईँहरूलाई चाहिँ थाहा हुन्छ नि त। छोरा मान्छेले अलिक यस्तो अर्कल जान्दैन यस्तो बिउ सिउको।
पुग्छ नि, मैले पुग्छ भन्छु, पुग्दैन भन्छ।
अब ला पोल्ने खालको मकै त थोरै मात्रै बाँकी रहेछ है।
यति हो अब सिद्धियो।
यति हो, यति सकेपछि त अब पोलेको मकै चाहिँ होइन, भुटेको मकै चाहिँ खान्छु त्यसपछि। भुटेको खाने होइन बाबा?
जमदार छ बुढा।
भन्नु भएन?
र त भने यस्तो यस्तो त्यसलाई पनि थाहा छ कि रहेछ कि। अनि तर पनि अब फेरि बा छ भनेर छैन। सबै मलाई ल्याइदिइहाल्यो अलिअलि भएको।
यो ढोर चाहिँ उखालिदिनु बाउसँग, सबै उखाल्नुपर्छ है ढोर।
बाबुले खन्दै उखालिहाल्छ नि।
हो, नउखाल्नु। त्यो ढोर उखालिदिउँ बाबा यिनीहरू।
के साह्रो हुन्छ, म त कमलो। एउटा यस्तो छ भने 20वटा कमलो।
ल अब
हिजो पनि आइज कन्दर भनेको आएन।
छोडिदिनु। अब म चाहिँ लुगा धुनुपर्छ, यो पानी पर्छ होला भनेर लुगा नधोएको।
आएन। होस्, माफी सकिहाल्छु।
लु अब यो चाहिँ खानु पऱ्यो। अब मलाई त रोप्नु त आउँदैन, अब खन्नु बाबाले खन्नुहुन्छ, बरु म चाहिँ ढोड उखालिदिनु पऱ्यो होइन, सजिलो हुन्छ नि त। बाबाले खन्ने, म ढोड उखाल्ने, आमाले रोप्ने। ल है।
एक्टिङ मात्रै राम्रो गर्यो भने त उसले हिरो पाउनु चान्स।
बाबाले पनि यहाँ के भन्दैछ, सर्वधन साइड हिरो होइन, पछि हिरो हुन्छ भन्नुहुँदैछ है। हाइट अग्लो छ होइन, होइन आमा?
अँ, हिरो होस् न।
हिरो हुनु पऱ्यो नि।
हिरो भएन त भएन त।
त्यही त, हिरो हुने लायककै छ हाम्रो केटाहरू।
हिरो लायककै।
जिउ पनि राम्रो छ होइन, सबै कुरा राम्रो छ। ल सर्वधन चाहिँ अब हिरो हुनु पऱ्यो है। ल यत्रो ढोड उखाल्दैछु। अब म चाहिँ अरू खन्नु चाहिँ आउँदैन, त्यही भएर यसो भिडियो नबनाउनु पऱ्यो भनेको फेरि बाबाले राम्रो कुरा गर्नुभयो क्या। सर्वधन साइड हिरो होइन, हिरो हुनुपर्छ भन्दैछ क्या। एकदमै मेरो बाउ आमाले पनि फेरि केटाहरूलाई एकदमै मलाई जस्तो माया गर्छ त्यस्तै माया गर्नुहुन्छ, केटाहरूले पनि अब त्यत्तिकै माया गर्छ नि त मेरो बाबा आमालाई। अनि त्यही कुरा हुँदै थियो क्या यहाँ यो खाँदै सर्वधनको भिडियोको बारेमा। ल त्यहाँ बाबा र आमा चाहिँ त्यहाँ खन्नु, बाबा चाहिँ खन्नु हुँदैछ, आमा चाहिँ बिरुवा रोप्दै रोप्दै यतिसम्म ल्याइसक्नुभयो। त्यहाँदेखि म चाहिँ ढोड उखाल्ने काम मेरो चाहिँ अब अरू न जे आउँछ आफूलाई त्यही त गर्नु पऱ्यो होइन गाइस। ल अब यति सकेर म पनि लुगाहरू धुनु पऱ्यो भनेर क्या। एकजनाले ढोड उखाल्ने, एकजनाले खन्ने, अनि आमा रोप्ने भने छिटो काम हुन्छ नि त। यहाँ त दह्रो छ त हौ। ल यो मेरो अन्तिम ढोड थियो, सक्यो। ल आजको मेरो काम सक्यो होइन, ढोड उखालिदिने काम। ल यति उखालेँ, सब क्लियर भयो, खाली भयो ढोड। लु म गएँ ल। ल ढोड सकेँ।
हो, यसो सघाउनुपर्छ।
ए, यहाँ एउटा छुटेछ। अब ढोड उखाल्नु त सक्छु नि त, अरू केही रोप्नु नआए पनि होइन त? लु मजाले गर्नु ल।
ल, अझै रोप्नु पनि सिक्नुपर्ने हो नि।
रोप्नु? ए, अर्को पालि ल। ल अब म चाहिँ हात खुट्टा मुख धुन्छु।
खै त?
तातै खानुभयो सुगर फ्रीको?
गरम भयो नि त, पसिना आयो अब।
ए, यो त सूर्य पो रहेछ है।
सूर्य त पठाइदिनु भएको त।
सक्नु लाग्नुभयो काम?
सकेको छुइनँ।
कति भएछ?
भोलिसम्म लाग्छ हौ।
भोलिसम्म लाग्छ? फेरि मौसम राम्रो छैन नि त है, त्यही भएर म।
भोलिसम्म लाग्छ।
भोलिसम्म लाग्छ।
के होस् त, लागोस् न त।
अँ, बिस्तारै। ए, बलेको थिएछ है।
यसो उधुमुन्डे गर मजाले यसरी बालेर यसो बार्नुपर्छ क्या।
बलेको थिएछ नि त।
यसो क्या।
बल होइन, राखिदिने हो।
लु फेरि राखेँ।
त्यो दिदीले पठाइदियो सूर्यको त।
सूर्य मिठो कि शिखर राइस?
यो अलिक मिठो होला मलाई।
यो मिठो लाग्यो? अब म पनि यही लिन्छु ल अब।
यो त कति महँगो छ।
होइन, खानु नि त ल यही अब।
होइन, यो सिद्धिएपछि मात्रै छ नि त, निकै एक पेटी पठाइदिनु भएको।
होइन, अबदेखि सूर्य नै खानु भनेको क्या। ल। सूर्य खानु भनेको कति महँगो छ भन्नुहुन्छ। मिठो चाहिँ यही लाग्यो अरे आमालाई सूर्य। ओहो, यस्तो देखाउँ न। ल, आज चाहिँ आमाले मकैको भात पकाउनु भएको रहेछ। यही खाने आज चाहिँ मकै र थोरै चामल मिक्स गर्नुभएको रहेछ। जस मकैको भात चाहिँ एकदम अडिलो हुन्छ होइन। तपाईँहरू जति चामलको भात खान सक्नुहुन्छ नि त्यति चाहिँ जबरजस्ती नखानु होला, किन मकैको भात एकदम अडिलो हुन्छ, चामल जस्तो अलिकति पच्न टाइम लाग्छ, त्यो भएर ठिक्क खानुपर्छ मकैको भात चाहिँ। ल, अरू के छ यहाँ? ल, यो तरकारी रहेछ होइन, सब आलु बेगर होला किनभने आमालाई सुगर छ, त्यही भएर आलु छैन होला। अनि भएभरको सबै छ आलु बाहेक। यस्तै झोलझालै खाने बानी भएर होला, यस्तै अलिकति झोल चाहिँ चाहिन्छ मलाई, जति भए पनि सुक्खा चाहिँ अलिक घाँटीमा अड्किन्छ, निल्नु सक्दिनँ। हो, यस्तो अलिकति मलाई फेरि यस्तो सागसब्जी यस्तो के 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 जे पनि मनपर्छ होइन। अनि यहाँ मेरो चिकन छ, यसरी खान्छु है म चाहिँ चिकन। मेरो लन्च चिकन ब्रेस्ट, मकैको भात अनि सब्जी। यो सबै घरमै फलेको सब्जी होला। ए होइन होइन, यो अनि पुरै सबै मिक्स सब्जी भनौँ न। अब के के छ यहाँ अब खाएपछि थाहा हुन्छ। त्यस्तै नै खाने मान्छे। सानोमा थोरै पनि आमाले घरिघरि झुकाएर पकाउनुहुन्थ्यो राति चाहिँ, अब किनभने यस्तो वाइट सेतो खालको बल्ब पनि हुँदैन थियो, लाइट त्यो धमिलो पहेँलो बल्ने खालके, अनि राति चाहिँ चिनिँदैन नि त होइन यो भात। राति चाहिँ आमाले जहिले पनि यसरी झुकाएर पकाउनुहुन्थ्यो क्या। बिहान पकायो भने उज्यालोमा देख्छ, खान मान्दैन भनेर राति पकाउनुहुन्थ्यो। अनि वास्तवमा हो नि, बिहान जब उब्रेको भात देखेपछि छक्क पर्थ्यो, ए आमाले त मकैको भात मिसाएर पकाउनु भएछ भन्ने हुन्थ्यो। तर अहिले खोइ यही मिठो लाग्छ। लु, आज सक्नुहुन्न रहेछ यो काम है। लु अब त
भोलि पर्सि जहिले सक्छु तहिले।
ल बिस्तारै सक्नु ल। लु बाई बाई। तपाईँ त यति काम गर्दा पनि चुरोट दुई खिली भइसक्यो योसँग खाँदा खाँदै, अनि एनर्जी आउँछ।
खानुपर्छ।
लु बाई बाई ल। लु अब आमा र बाबा चाहिँ काम गर्नुहुन्छ, म पनि मेरो कामतिर गएँ। अलिक लेट लेट भइसक्यो। यहाँ मेरो भाइ आइसक्यो मलाई लिन। यो पनि भर्खर भर्खर जिम जोइन गरेको, एकदम मोटो भएर। लु बाबा गएँ, ल गएँ। लु त केमा आइस? स्कुटरमा आइस। ल अब हामी चाहिँ जिमतिर लाग्यौँ। ल लभ you all. ल हेलो एभ्री वान, म सन्दीप बान्तवा। आज चाहिँ मेरो वर्कआउट सेसन चेस्टको छ कि, त्यही भएर तपाईँहरूलाई सानो चेस्टको अब मैले गर्ने रेगुलर वर्कआउटको तपाईँहरूलाई थोरै भिडियो देखाउँछु भनेर क्या। फर्स्टमा चाहिँ म जहिले पनि इन्क्लाइनबाट स्टार्ट गर्छु क्या, इन्क्लाइन प्रेस जुनै पनि। या आज चाहिँ मैले स्मिथ बार चुज गरेको छु किनभने यो एकदम कन्ट्रोल हुन्छ होइन, सेफ्टी पनि हुन्छ। सेफ्टीको हिसाबले चाहिँ यो युज गर्दा हुन्छ। तपाईँको यसको प्लेसमेन्टहरू ठ्याक्क सही तरिकाले राख्नुभयो भने यो बेस्ट हुन्छ अप्पर चेस्टको लागि चाहिँ क्या। यसको चाहिँ म 4 सेट 5 सेट जति सक्नुहुन्छ, म स्टार्टिङमा लाइट वेट गरेर स्टार्ट गर्छु। यो चाहिँ ठिक्क 20 केजीको छ। यसको गर्ने तरिका चाहिँ के भन्दा सेन्टरमा बस्नु होला, धेरै वाइड पनि गर्ने होइन। वाइड गऱ्यो भने पनि तपाईँको त्यो चेस्टमा नै भ्याउँदैन। ठ्याक्क यसको हिसाबले हो, ठ्याक्कै यतिको ढाड अप चेस्ट अप हो। झार्दै चाहिँ कन्ट्रोलमा झार्नु पऱ्यो क्या। एल्बोलाई थोरै टगिङ पुस हो। यसमा चाहिँ सक्दो हेभी वेट पनि कन्ट्रोलमा हाल्नु सकिन्छ क्या। ओइ मैले अडाउनु पनि सकेँ, पुस। सबसे सेफ्टीको हिसाबले चाहिँ स्मिथ बार युज गर्दा राम्रो है। स्मिथ छैन भने हो यसको तपाईँहरू 12को 4 सेट 5 सेट कति गर्नुहुन्छ? मैले चाहिँ यो 5 सेट जस्तो गरेँ, किन स्टार्टिङमा लाइट वेटबाट वार्मअपको हिसाबले गरेँ। मैले यो चाहिँ देखाउनलाई मात्रै 20 थियो, म 35, 37, ए 32सम्म गएको थिएँ यहाँ, 32, 32। यो चाहिँ मैले फेरि याद आएर फेरि भिडियोको लागि चाहिँ मैले 20 20बाट गरेको तपाईँहरूलाई फर्मको लागि मात्रै। ल मेरो वर्कआउट पनि सकियो। अनि वर्कआउट पछिको यो मेरो डाइट भनौँ न। हामी चाहिँ नर्मली पहिला एक पोज भन्थ्यौँ, तर यसको नाम चाहिँ सनी साइड अप रहेछ, थाहा थिएन होइन, तर हामी माग्दा चाहिँ एक पोज दिनु नै भन्छौँ है। ल यहाँ चाहिँ 8वटा छ। अनि आज यही हो मेरो लास्ट मिलै भन्दा हुन्छ। घर गएर म खाना खाँदिनँ भने प्रोटिन सेक चाहिँ पिउँछु कि, नत्र यतिले मलाई इनफ हुन्छ आज। लाइक 1 स्कुप प्रोटिन, 2 स्कुप सातु मिक्स गरेर खाएँ, अनि 8वटा सनी साइड अप, अनि त्यहाँ 200 झन्डै 300 ग्राम चिकन खाइसकेको छु। सायद आजलाई करिब करिब मेरो प्रोटिन पनि पुग्छ होला। जिम गर्नु सजिलो हो, यो कुरा खानु चाहिँ गाह्रो हो क्या।
नआँटेको ल।
धुप नमान्ने?
अब ढिलो भयो।
आज बान्नु होला नि त अलिअलि दिउँसो।
बिहान मात्रै।
कतिको थाक्नुभयो काम गरेर?
थाकेँ नि।
थाक्नुभयो? ल सुत्नु है।
त्यो भोलि फेरि स्कुटी छोपिहाल
मजाले रेस्ट गर्नु। ल कति कति पर्सेन्ट सक्यो काम? 100मा कति पर्सेन्ट सक्यो? 75%?
सक्यो।
25% बाँकी ल है त है।
छ। ल अब भोलि सक्छु।
भोलि सक्नुहुन्छ?
बिउ सक्छ भोलि।
भोलि बिउ सक्छ?
अनि अरू त्यो मसिनो फेरि भोलि पर्सि रोप्नुपर्छ।
मसिनो पनि छ अझै?
मसिनो त्यो छोडेको।
कि चल्दैन, यस्तो सुत्दा अप्ठ्यारो हुँदैन? घमौरा आएछ हौ तपाईँलाई।
आयो त।
पाउडर लाउनु न, पाउडर छैन?
छ।
लाएर सुत्नु।
लाउँदिनँ, भोलि घाम हुन्छ।
भोलि घाम हुन्छ? अनि के हो तपाईँ त अनि बच्चा जस्तो घमौरा आउँदो रहेछ त तपाईँलाई।
अब पहिला झन् कति आउँथ्यो।
सानोमा?
होइन नि, ठुलै हुँदा।
ठुलै हुँदा हामी जन्मेपछि नि?
अँ।
ए के छ यसको उपचार?
उपचार त्यही पाउडर।
पाउडर हो?
अनि त्यही भएर आफै सन्चो हुन्छ।
पाउडर खोइ लाउनु न त।
किन लगाइराख्नु?
लाएर सुत्नु के, बिरिरी भएछ। यहाँ छ, यहाँ यो हो? डर्मी के हो यो?
डाल्मी कुलकुल।
के अरे?
डाल्मी कुलकुल।
यो डर्मी अर्कै डर्मी कुल रहेछ त।
डाल्मी कुलकुल यहाँ लगाइदिएर।
यस्तो रहेछ मेरो आमाको पुरा बच्चा कस्तो घमाउरा आएछ। खोइ उतापट्टि छ सबैतिर घाँटीतिरै।
यता मात्रै हो
ल कुलकुल भएर सुत्नु ल। ए तपाईँको त ढाडतिर पनि रहेछ।
छ।
खै रहेछ नि।
ढाडतिर छ?
छ त नि अलिअलि। खै ए यता पनि रहेछ खोइ अगाडिपट्टि।
यो घामले।
ल डर्मी कुलकुलले ल छु मन तर निको भइजाओस्।
ल।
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 गुड नाइट ल।
ल गुड नाइट। डाल्मी कुलकुल।
ल डर्मी कुलकुल।
यतातिर पनि आएको छ नि।
ए सब आमाको त के हो यस्तो? ए पाउडर लाउनु न अनि। खोइ यतापट्टि।
यता छैन त्यति।
छैन?
खै।
छैन रहेछ यो साइड चाहिँ। यो साइडमा रहेछ।
अस्ति ढोरहरू काट्दा हौ यो ढोरहरू।
ए ढोरले त्यो चिलाएको होला।
ढोरले हो, ढोर बोकेर यसरी बोकेको ढोर।
बाहुबली तरिकाले।
ल by.
Bye bye, good night.
भात चाहिँ तरकारी चाहिँ उ त्यो उ छ।
ल शुभरात्रि। के मार्नु लाग्नुभएको? केही बालेको छुइनँ त मेरो यो लाइट हो। ए ल गुड नाइट।
ल गुड नाइट।
Good night. रत्नचोकमा चाहिँ आज प्रोजेक्टरमा गेम देखाइरहनु भएको छ, स्पेन भर्सेस फ्रान्स। यहाँ मान्छेहरूको भिड धेरै छ पर परसम्म होइन, एकदमै धेरैजना एकदम यसरी बसेर चाहिँ अर्कै किसिमको रमाइलो हुन्छ। ल यहाँ प्रोजेक्टर छ अनि हाम्रो केटाहरू सबैजना यहाँ छ है। है ल होइन होइन अलिक अलिक फिलिङ्स आएन जस्तो लाग्यो है, होइन? फिलिङ्स आएन नि होइन? फिलिङ्स आएन क्या, मान्छे पनि धेरै प्लस त्यो माथि के अरे साउन्ड अलिकति सानो आएको छ क्या।
होइन यस्तो हो क्या, फिलिङ चाहिँ खास यस्तै मजा आउँछ कि फुटबल भनेको सँगै बसेर हेर्ने कुरा हो कि बस्ने ठाउँ चाहिँ हामीले ढिलो आएर पाएनौँ क्या।
त्यही त। त्यही भएर लु अब चाहिँ हामी ब्याक टु कबिनको घर होइन। यहाँनिर हुनु चाहिँ झन्डै यो कति कति इन्च छ यो? कबिन सर यो कति इन्च छ? 50 इन्च छ नि होइन?
यो त 62को हालेको नि।
62को रहेछ अब, तर हामी लास्टमा गएर कबिनकोमा 28 इन्चको हो।
त्यसलाई चाहिँ।
घरको त थाहा छैन।
ल हामी चाहिँ कबिनकोमा जाने भयो है। यहाँ हामीले बस्ने अलिकति स्पेस पाएनौँ, त्यो कारणले गर्दा हामी चाहिँ कबिनकोमै जाँदैछौँ है। ल यहाँ अलिकति धेरै मान्छेहरू भयो क्या। दिवस त त्यहाँ हुनुहुन्छ। अब यहाँसम्म हेर्नु न है, पार्किङ हेर्नु त, पार्किङ एरिया यत्रो धेरै छ होइन। लाइक बस्ने ठाउँ अलिकति पाएनौँ क्या, त्यही भएर बस्ने ठाउँको अभाव भएको कारणले गर्दा चाहिँ हाम्रो दिवस पनि आउनुभयो। ल इस्ट एन्ड वेस्ट लास्टमा गएर कबिनकै घर बेस्ट क्या होइन, तेरै घर जहाँसुकै जेसुकै त्यसकै घरमा मजा आउँछ क्या फुटबल हेर्नु चाहिँ। हो यसरी मिलेर हेर्नु मजा आयो नि त। ल त्यही त, ल सबैजना स्याड स्याड छ है यहाँ होइन, यहाँ पनि स्याड छ। हाम्रो दाइ स्टिल होपमा छ, एक गोल चाहिँ हाल, एक गोल चाहिँ फर्काउँछु भनेर सबैजनाले हेरिरहेछ। एटलिस्ट 2-1मा सक्यो भने पनि केही छैन टाइप्सको होइन।
भाइ हान्छ।
हालेन हालेन।
अर्जेन्टिनाको भेष लाएर आउनुपर्छ है।
हजुर ए अर्जेन्टिना भेष ल्याएर कस्तो अनएक्सपेक्टेड गेम भएको हौ, कस्तो जोतको खेलेको यार फ्रान्स।
फ्रान्सले अलिकति अब
बिर्स्यो जस्तो छ वर्ल्ड च्याम्पियन भनेर, फेरि गोल्डेन
यस्तो दामी खेलेको।
भनेको त हामीले त होइन
वर्ल्ड च्याम्पियन। अनि फेरि त्यो मैले त त्यसले उठाउँछ भनेको दावेदार मैले त झन् मानेको हामी सबैले होइन।
अब कि अब
तपाईँहरूले जुन टिमलाई सपोर्ट गर्नुहुन्छ नि पोर्चुगल बाहेक त्यो टिम चेस्ट हो क्या।
भोलि त भोलिको गेममा त हामी अर्जेन्टिनाको सपोर्ट छौँ त।
टिम गएपछि त्यस्तै हो क्या। ए हो ला पनौतीहरू इङ्ल्यान्ड सपोर्ट गर्नु के भएको?
इङ्ल्यान्ड त खासै मन पर्दैन, हामी अर्जेन्टिनाको जर्सी लाउने।
मेसी भनेको अर्जेन्टिना भनेको म, सोदाङ सर, सुभाष, राजन दाई, तपाईँहरू सब इङ्ल्यान्ड
होइन, भोलि त अर्जेन्टिना हो नि, जे भने होइन, आफ्नो केटाहरूले सपोर्ट गरेको टिमलाई सपोर्ट गर्नु परेन।
म केटाहरूलाई भोलि भेट्दिनँ नि, भेट्यो भने त हार्छ।
ए ओए हामी त अब भोलिदेखि हाम्रो केटाहरूलाई सपोर्ट है, अर्जेन्टिना है हामी, अर्जेन्टिना है हान्छ नि, हामी अर्जेन्टिना हो भोलि त।
मेसीले गोल हान्छ त।
ल सँगै मिलेर हेर्नुपर्छ है छोटे। ला के हो पड्केन त के हो?
ए रोनाल्डो इङ्ल्यान्ड है तपाईँ?
होइन अर्जेन्टिना।
तेरो यो पेट्रोल सकिन्छ अफकोर्स।
ल अब हामी हाम्रो टिम मैले जो जसलाई सपोर्ट गरेको त्यो सबै आएर भोलि चाहिँ म अर्जेन्टिनाको सपोर्टमा चाहिँ। भामोस।